हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी यहाँ बिहेमा जाँदैछौँ दिदी बहिनी रेडी भएर। मेरो ठुलो बुवाको छोरीको बहिनीको बिहे हो। अनि यहाँ मेरो दिदीको घर दमकमा रेडी भएर हामी उर्लाबारी बिहेमा जाँदै थियौँ। अनि कति लेट भइसकेको थियो क्या हामी चाहिँ। अनि जाँदा चाहिँ मम्मी ड्याडी आइसक्नु भएको थियो। तर रातो ड्रेस लाउने मेरो मम्मी, चस्मा लगाउने मेरो ड्याडी हुनुहुन्छ। अनि हामी चाहिँ हल्का लेट भइसकेको थियौँ क्या साथीहरू। बेहुली निकालिसक्नु भएको रहेछ। अनि फर्स्ट टाइम बेहुलीलाई रातो ड्रेसमा, बेहुलीको ड्रेसमा देख्दा अनि ज्वाइँ साहबलाई फर्स्ट टाइम देख्दा हामी चाहिँ यहाँ छक्क परेर हेरिरहेको थियौँ।
माला समाइदिएको सरिता।
माला समाउनु भने आउँदै हुनुहुन्छ बहिनी।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब
को हुन्छ?
ओम श्री सती लक्ष्मी सपत्ने बहुरात्रे पार्श्व नक्षत्राणि रूपम स्नव्यातम शून्यकाण मुम्बई काण सर्वलोकम समाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। अलिकति अडियो अब माला लगाइदिनु ल। ओम माल्यादिनी सुगन्धिनी ग्रन्थितानि प्रातः समयं पूजा ल पुष्पाणि प्रतिगृह्यताम्। औँठी लगाइदिनु।
कति राम्रो आन्टी त।
हातमा ल दुवैजना दिनु न, बोकिराख्नु, यसरी बोकिराख्नु, लगाइदिनु।
भाउजू अलिकति हो।
ओम स्वस्ति न सर्ट लगाइदिनु, अब तपाईँले पनि लगाइदिइहाल्नु, सबैले ताली पर्छ अनि नि समय एकदम कम्ती छ, फोटोको काम थोरै गरौँ अनि बेहुली पठाइदिइहालौँ ल भित्र।
अक्षता रेडी छ, अब अक्षता हाल्ने। कसलाई हाल्नुपर्ने अक्षता? बेहुलालाई।
जन्तीलाई बेहुलालाई हान्ने तर आँखामा लाग्छ कि यसो मन्त्र पढ्दै गर्नु न, उहाँ हामीलाई पनि लाग्छ, आफैलाई लाग्छ अहिले भरे।
ज्वाइँलाई ज्वाइँलाई अब अलिक साइडबाट खुट्टातिर हान्ने। अब
हामी हाम्रा ज्वाइँलाई त्यस्तो पिर पार्दैनौँ।
शिशिर ऋतु
बेहुली जानुभयो अघि नै भित्र।
21 गते फाल्गुन कृष्ण कृष्ण पक्ष तृतीय।
रेडी रेडी
रेडी चाहिँ रेडी नै छौँ, तर अक्षता अलिक कम्ती।
बेहुली ढुङ्गो लडाउने मान्छे।
ओम श्री सते लक्ष्मी सपत्ने बहुरात्रे पार्श्व नक्षत्राणि रूपम सिनव्यातम ईशन्य खाण मुम्बई खाण सर्वलोकमय खाण श्री सते
बेहुला त छपे हुन्छ, जन्ती पर्दैन हो।
बहुरात्रे पार्श्व
हान्नु कि जन्तीलाई हान्नु हौ?
बेहुला जन्ती।
जन्तीलाई चाहिँ हान्ने नि, हामी त के को बेहुला।
ल, आजको बेहुली चाहिँ यति राम्रो सजिनु भएको छ। लाइन छैन खासमा आजको दिनमा, भिडियोहरू आज खासै केही पनि हुँदैन होला, अब भरे भरे मात्रै आउँछ, लाइन भरे आउँछ।
चार सकिन्ला होइन।
चार्ज सकिन चाहिँ आज स्पेसल दिनमा चाहिँ भिडियो मजाले गर्न भ्याएन। यस्तै छ। यता आन्टी रेडी हुनुहुँदैछ। अनि यता हाम्रो बेहुलीको दिदी। हामी तल गयौँ ल।
जाँदा हुन्छ।
अँ दिदी बिजी छु म, अहिले भेट्छु। किन भन्छ दिदी जाने?
फेरि दादासँग त भिडियो बनाइदिने नि हौ।
हानिहाल्छ यतिकैकोमा। म आइनँ त, म कताबाट म यसो यसो गर्छु ल, यसरी मैले हान्छु नि त।
आउनु न तपाईँ केही हुँदैन। फोटो किन फोटो डेडी छेल्नु भयो मम्मीलाई यहाँ भिडियो बनाइदिएको।
क्या मजा आइरह नि।
अँ रमाइलो भइरहेछ। हो हो गर्नुपर्छ नि अब भाइ।
अँ होइन,
अँ अर्कोचोटि आउँदा गर्नुपर्छ अब।
यो साल जुठो छ, अर्को साल डान्स पेल्नु पऱ्यो नि त नि अब। दिदी, डान्स पेल्नु पऱ्यो नि त, राम्रो पेल्नुपर्छ नि क्या, माहौल नबनाइ होइन।
एकछिन त पेल्नुपर्छ है, एकछिन चाहिँ पेल्नै पर्छ।
म त हिजो रातदेखि आउँछु, हिजो बेलुका 6 बजीदेखि पेलेको मैले त।
के को जाँदा हौ, कहाँ जानुहुन्छ? कहाँको दिँदैछ तिमीलाई?
उहाँ बस्छौँ नि
पिज्जा हो कि के हो यो? पानीपुरी हो।
हजुर बाक्लो बाक्लो
के खानुभयो? के खानु भएन अरू सब्जीहरू? अच्छा पानी चाहिँ खानुपर्छ होला।
होइन, हामी गोडा धोएकै छैनौँ।
खानु के ल्याइदिउँ मम्मी?
छैन त नि मलाई अलिकति मामै ल्याइदियो।
अँ ल उदौ कि म्याम यस्तै।
अनि
सो साथीहरू अहिले चाहिँ हामी बिहे घरमै छौँ अनि मुनि भव्य त्यो गोडाहरू धुने कार्यक्रम हुँदैछ। हाम्रो चाहिँ अलिक पालो नआइएको हुनाले गर्दाखेरि सो म चाहिँ यहाँ सामान लिनको लागि आएको छु। अनि मुनि गोडा धुनु हुँदैछ, त्यहाँ त पुरा डिजे बजेर केही बोलेको पनि सुन्दैन। अनि अहिले चाहिँ हामी चाहिँ दमकबाट उतै रेडी भएर आयौँ नि त, अलिकति ढिलो भयो हामी आउँदाखेरि चाहिँ। अब मेरो बहिनी साइली बहिनी चाहिँ आएको छ अरे बाहिर, म चाहिँ उसलाई लिनुको लागि जाँदैछु। साथीहरू त्यस्तो छ है, आज पुरै मजाले जति भिडियो खिचौँ भनेर सोचेँ त्यति चाहिँ खिच्नु भ्याएन, सो माफ गर्नु होला है त। ल म चाहिँ बहिनीलाई लिनु जाँदैछु, मेरो बहिनी आउँदैछ पर। बाटोमा बाइक बिग्रियो अरे नि, अलिकति लेट भयो आउँदाखेरि, अनि एक्लै आउन कस्तो लाज लाग्यो, अनि म लिनु जाँदैछु। यहाँ आउँदैछु, मेरो बहिनी देखाउँछु ल साथीहरू हजुरहरूलाई, कतिजनाले त चिन्नु पनि हुन्छ। किन ढिलो आएको? हेलो, खोइ नानी नलिएको किन?
हेलो नानी, त्यत्तिकै हो, किन ल्याउनु त हो अनि साडी तानेर भनेछ।
ल्याउनु पर्थ्यो नि।
बात तो सही है।
ल जाउँ। नकुट्दै।
नानी के मगेको त्यो?
लगाइदिनु भयो, सक्यो। अब यता तनावमा छ नि, एउटा गिफ्ट गर्नु मलाई जुठो परेकोले रुँदैछु।
टिका लाउनु भएन नि।
न टिका न बटुवा, तर लिइसकेको छु हिजो। कान्छी अलिक सिरियस छ न बिहेमा, अब कस्तो छ, रोइँदैन एकछिन होइन, अलिकति फाल्दै गर्नु पऱ्यो नि प्र्याक्टिस। ए अँ मेकअप बिग्रियो त।
हजुर भयो मेरो त, हाम्रै पालो सबै अब दिदी बहिनीकै पालो आयो।
बिदा मिलेन रे, आज आउन खोजेको भाइ आएन।
अँ बेलुका निम्तो मान्ने हिसाबले जानु
भोलिको बिहे हो, आज हल्दीमा इन्भिटेसन।
ए त्यसो भने बेलुकै यहाँ
को पार्टी नाच्नु किन?
छैन अब खाएर।
दिपेनहरू आउँछ।
नवीन अलिकति हेल्प गरिदिन्छस्? म माथि जान आँटेको ए हिमालय दिनु न त,
सक्यो दिदीलाई
पानी हालिदिनु त। फुपू नमस्कार, साइली चिन्नुभयो?
नमस्कार। ए चिने।
यहाँ रसम्म कुरा गरेको त। ए ल छिटै छिटो दिदी।
अझ
आइज यो के को अचार हो? अचार हो? दिनु यहाँ खोर्सानीको अचार दिनु।
अझै हाल्दैन,
अँ भयो। पकौडा
अब सम्झिनै छैन।
अझै हाल्दैन।
भयो भयो दुईवटा। ल अब खाना खाने, भोक लाग्यो। अब चाहिँ खानपिनको प्रोग्राम हुन्छ साथीहरू। अहिले चाहिँ दिउँसोको 2:30 भएछ। अब हामी चाहिँ खाना खानु लागेको छौँ, खान्छौँ है त। चिल्ली अचार खाइदिन्छु ल।
एकछिन पखाइ
ल खाइसक्यौँ, अब अलिअलि खानु बाँकी छ। ल खाउ खाउ साथीहरू।
हेर्न के भिडियो मात्रै बनाउँछ, फोटो पनि खिचेको
हेलो भन्नु न त आन्टी। आन्टी के के भन्नुपर्छ? हामी त सर भन्छौँ, मलाई त पढाउनु भएको।
पढेमा भन्नुपर्ने नि होइन?
अँ सर भनिन्छ।
हो, काठमाडौँ पढेमा भन्ने हो, पढेमा भन्ने हो है।
नबिनाहरूले के भन्छ? ए ल ल पानीपुरी खाऊँ अब। खानु त खानु न, भिडियो बनाएको खानु।
भिडियो बनाउँदैछ उसले।
कस्तो मिठो? अमिलो पिरो ठिक्क छ। ल हामी पनि टेस्ट गरौँ पानीपुरी।
ठिकै छ
कस्तो यामी?
अनि के छ आफ्नो चाहिँ? ठिकै छ।
ओके ल। कति धेरै पानीपुरी रहेछ हौ।
भात हाल्नु, भात भात।
के भन्छ, खुट्टा ढोक्न बिर्सेछ, अब बल्ल पालो भयो। ढोकौँ ढोकौँ ढोकौँ।
सबै पालो
गोडा ढोक्न बाँकी भएका सबै गएर ढोक्दा हुने रहेछ।
लु ढोका ढोका ढोका।
गएको ल राम्रो जान। अनि हेर न बिर्तामोड पुग्नुपर्ने। ल बाई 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 आन्टी, गएको ल बाई। पर हेर्नु न, जाउँ उस हेर्न कस्तो राम्रो देखेछ। ल साथीहरू, आज हामी चाहिँ बे घरबाट निस्किसक्यौँ। अनि बेहुली अनुहार चाहिँ एकछिन टाइम लाग्ने पर्यो। सो हामी चाहिँ घरबाट निस्केर अब चाहिँ घर जाँदैछौँ। Bye bye.
ए हामी हिँडेको घरतिर।
ल साथीहरू, बे पनि अब बे सकिन चाहिँ एकछिन टाइम लाग्छ, बेहुली अनुहाउने बेला चाहिँ भएको थिएन। तर के भन्छ, हामी चाहिँ अब बिर्तामोड पुग्नुपर्ने भनेर अनि ढिलो हुन्छ फेरि। हिजो पनि बस्यौँ अनि आज चाहिँ ल अलिकति छिटो निस्क्यौँ, बेहुली अनुहाउनु चाहिँ एकछिन टाइम लाग्ने रहेछ। सो अहिले चाहिँ घर जाँदैछौँ। एकदमै रमाइलो भयो बहिनीको विवाह। सो अनि त्यस्तै रहेको छ मेरो बहिनी ज्वाइँलाई पनि ह्याप्पी म्यारिड लाइफ भन्दै। सो आजको भिडियो यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much guys, thank you so much for watching. मतलब बाई बाई।